नमस्कार, समिट टाइम्सको यो evening news bulletin News at 7 मा हजुरहरूलाई स्वागत छ। प्रस्तुत छन् आज दिनभरिका प्रमुख खबरहरू। ज्याकले बोलायो सर्वदलीय बैठक। सिक्किम हितका विभिन्न मुद्दाहरूमा चर्चा गर्न राजधानी गान्तोकमा बोलाइएको थियो बैठक। अल पार्टी मिटिङमा राज्यका सबै राजनीतिक दलहरूलाई थियो निम्तो। राज्यका प्राय सबै राजनीतिक दलका प्रतिनिधिहरूले जनाए सहभागिता। धारा 371 एफ को सुरक्षा, सिक्किम विधानसभामा नेपाली सिटको आरक्षण, ओल्ड सेटलर्स अफ सिक्किमको मुद्दामा सर्वोच्च अदालतको फैसला तथा अन्य विविध विषयमा गरिएको थियो चर्चा। राज्यका प्रमुख राजनैतिक पार्टीहरू सिक्किम क्रान्तिकारी मोर्चा, हाम्रो सिक्किम party, citizen action party, Bharatiya Janata party, Sikkim Republican party, Sikkim democratic front, Aam Aadmi party र इन्डियन नेसनल कङ्ग्रेसका प्रतिनिधिहरूले जनाएका थिए सहभागिता। नेपाली सिटको पुनर्बहाली आजको समयको माग रहेको र विदेशीको ट्याग अझ नमेटिएको हाम्रो सिक्किम पार्टीको अडान। ओल्ड सेटलर्सको मुद्दाले सिक्किमेको परिभाषालाई भ्रमित पारेको पार्टीको ठोकुवा। नेपाली सिटको पुनर्बहाली आजको समयको माग रहेको र विदेशीको ट्याग अझ नमेटिएको हाम्रो सिक्किम पार्टीको अडान। ओल्ड सेटलर्सको मुद्दाले सिक्किमेको परिभाषालाई भ्रमित पारेको पार्टीको ठोकुवा। यसरी नै भारतीय जनता पार्टीले सिक्किमे भोटिया, लेप्चा र नेपाली बसेर चर्चा गर्नुपर्ने राखे मन्तव्य। सिक्किम सरकार गम्भीर छ भने 5 सदस्य खण्डपीठमा अपिल गर्नुपर्ने पार्टीको माग। संविधानको धारा 371 एफमा यदि पुरानो कानुनहरू जनहितका छैनन् भने सच्याउने प्रावधान रहेको सिक्किम रिपब्लिकन पार्टीको भनाई। हिम्मत गरे नेपालीको सिट फर्काएर ल्याउन सकिने पार्टीको अडान। सिक्किम प्रदेश कङ्ग्रेस कमिटीले बताए भोटिया, लेप्चा र नेपालीलाई मात्र असली सिक्किमे, यो तीन जाति मिले जस्तै लडाई पनि जित्न सकिने पार्टीको मन्तव्य। सिटिजन एक्सन पार्टीले बताए विधानसभामा नेपाली सिट आरक्षण पुनर्बहालीलाई जरुरी। बताए भल्युम नम्बर भएका र सिओआई धारकहरू मात्र असली सिक्किमे, आरसी सिओआई बराबर हुनै नसक्ने पार्टीको ठोकुवा। महाधिवक्ताले सिक्किमको इतिहासलाई बुझाउन नसकेको अनि सर्वोच्च न्यायालयमा आरसी पौडेलको केसबारे तथ्य नराखेको एसडिएफ पार्टीको भनाई। संविधान विशेषज्ञलाई राखेर आजको कुरालाई दस्तावेजीकरण गरेर केन्द्रमा लैजाने दियो सुझाव। विदेशीको ट्याग हट्यो या हटेन भन्ने बारे स्पष्ट पारिनुपर्ने अनि आइएलपी झट्ट लागू गरिनुपर्ने आम आदमी पार्टी सिक्किमको भनाई। सिक्किमको कुनै पनि ऐतिहासिक दस्तावेज 371 एफ 8 मईको सम्झौतामा कतै विदेशी नभनिएको, तर आरसी पौडेलको केस र 13 जनवरीको फैसलामा सिक्किमे नेपालीलाई विदेशी भनी उल्लेख गरिएको एसकेएम पार्टीको भनाई। 8 फरवरीको फैसलासँगै विदेशीको ट्याग सधैँको निम्ति मेटिएको र अझै कतै रहेको भए मिलेर मेटाउनु पर्ने एसकेएम पार्टीको ठहर। कतै पनि सिक्किमे नेपालीलाई विदेशी नभनिएको र धारा 14 अन्तर्गत मात्र ओल्ड सेटलर्सले आयकर छुट पाएको पार्टीको ठोकुवा।
ल्याउनुहोस् नयाँ सालमा नयाँ फर्निचर, सम्झनुहोस् शरण ह्यान्डिक्राफ्ट, आम्दो गोलाइ कृषि भवन छेउ। सम्पर्क गर्नुहोस् शरण ह्यान्डिक्राफ्ट।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आज अन्डमान एन्ड निकोबार आइल्यान्डका लेफ्टिनेन्ट गभर्नर एडमिरल डीके जोशीसित गरे शिष्टाचार भेट। पोर्ट ब्लेयर स्थित राजनिवासमा भएको हो भेट। भेट अवधि सिक्किम राज्य र अन्डमान निकोबार आइल्यान्ड बीच पर्यटकीय दृष्टिकोणले कसरी पारस्परिक सम्बन्ध स्थापित गर्न सकिन्छ भन्ने विषयबारे गरिएको थियो चर्चा। केन्द्रीय मन्त्री पीयूष गोयलले आज गरे एसएमआइटी माझीटार स्थित अटल इन्क्युबेसन सेन्टरको भ्रमण। राज्य सरकारका सम्बन्धित अधिकारीहरूको पनि थियो उपस्थिति। केन्द्रीय मन्त्रीको भ्रमण अवधि सिक्किम सरकारका ऊर्जा मन्त्री एमएन शेर्पा, विधायक आदित्य गोले अनि विभागीय सचिव कर्मा आर बोन्पोको पनि थियो उपस्थिति। देशका अन्य भागहरूसितै आज सिक्किममा पनि धुमधामसँग मनाइयो महाशिवरात्रि। गान्तोकको पानी हाउस स्थित शिव मन्दिरमा देखियो भक्तजनहरूको लामो ताक। लेकसेप किरातेश्वर शिवालय मन्दिरमा पनि महाशिवरात्रि पूजा सम्पन्न। लागेको थियो भक्तजनहरूको भिड। शुक्रबारदेखि सुरु भएको पूजाको आज भयो सम्पन्न। सिक्किम विश्वविद्यालयको नेपाली विभागद्वारा आयोजना गरियो सृजना र समय कार्यक्रम। विभागीय प्रमुख प्रोफेसर कविता लामाद्वारा गरिएको थियो यसको अध्यक्षता। कार्यक्रम अवधि डाक्टर सुचन प्रधानको कविता संग्रह झ्यालिन्चाको पनि गरिएको थियो विमोचन। यसका साथै सञ्जय विष्टद्वारा लिखित उपन्यास माटाका घरमाथि पनि भएको थियो चर्चा। राष्ट्रिय स्तरको दौड प्रतियोगितामा स्वर्ण पदक प्राप्त गर्ने सिक्किमका धावक मनोज कामीलाई सिक्किम एथलेटिक्स एसोसिएसनद्वारा अभिनन्दन। राष्ट्रिय स्तरको खेल प्रतियोगिता खेलो इन्डिया गेम्स अन्तर्गत दौड प्रतियोगितामा मनोजले जितेका थिए स्वर्ण पदक। सिक्किम एथलेटिक्स एसोसिएसनका अध्यक्ष तेन्जिङ लाडेन लेप्चाको बाहुलीबाट प्रदान गरिएको थियो अभिनन्दन पत्र। मनोजको प्रशिक्षणको निम्ति पनि संघले बढायो सहयोगको हात। केन्द्रीय मन्त्री पीयूष गोयलको उपस्थितिमा सिक्किम बीजेपीमा भए सिक्किमका धेरै युवाहरू सामेल। आज सदस्यता ग्रहण गर्नेहरूमा विभिन्न विशिष्ट व्यक्तित्वहरू, रिटायर्ड सरकारी कर्मचारीहरू तथा युवाहरू छन् सामेल। नाम्चीको भाइचुङ स्टेडियममा सम्पन्न भयो सिक्किम प्रिमियर लिगको पाँचौं म्याच। सिनाल्चु एफसी र थन्डरबोल्ट एफसी बीच भएको थियो भिडान्त। सिनाल्चु एफसीले 0को विरुद्ध 1 गोल लगाएर जित्यो म्याच। अघिल्लो चरणको निम्ति गर्यो आफ्नो स्थान सुनिश्चित। सिनाल्चु एफसीका सेन्चुङ भोटियाले जिते इमर्जिङ प्लेयर्स प्राइज। सिनाल्चुकै जसमान गुरुङले पाए हिरो अफ the म्याचको खिताब। सिक्किमकी 22 वर्षीय नेहा राईले पूरा गरिन् अफ्रिकाको सबैभन्दा अल्गो माउन्ट किलिमन्जारोको सफलतापूर्वक आरोहण। 5895 मिटर उचाइ रहेको यस चुचुरोको आरोहण उनले 26 घण्टामा गरेकी हुन् पूरा। नाम्ची जिल्लाको राभङला निवासी हुन् नेहा राई। यसअघि सिक्किमकी मनिता प्रधानले पनि सफलतापूर्वक चढिसकेकी छन् किलिमन्जारो। हवस् त, आजलाई यति नै। फेरि पनि अन्य खबरहरूका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला समी टाइम्स।